एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण व्यक्तित्व र महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर नेपालीहरूले आफ्नो वीरता, आफ्नो स्वाभिमानका कारणले संसारमा जहाँ गए पनि एउटा उच्च मान, सम्मान र इज्जत प्रतिष्ठा कमाएका छन्। नेपालीहरूले एउटा नेपाललाई विश्वमा एउटा माउन्ट एभरेस्टको देश, गौतम बुद्धको देश मात्र भनेर चिन्दैनन्, वीर गोर्खालीको देश भनेर पनि चिन्छन्। हो, तिनै वीर गोर्खालीहरूको सन्तान अहिले विश्वमा पुगेर पनि आफ्नो एउटा इज्जत, प्रतिष्ठा र एउटा आफ्नो स्वाभिमानले संसारमा आफ्नो इज्जतलाई कायम राख्न सकेका छन्। तिनै एकजना एउटा व्यक्तित्व हुनुहुन्छ, आज हामीले दर्शकहरू सामु प्रस्तुत गर्दैछौँ। खास गरेर अमेरिकामा सबैभन्दा उच्च तहमा पुग्ने पहिलो नेपाली व्यक्तित्व मध्येका एकजना हुनुहुन्छ मोहन गुरुङ। खास गरेर उहाँ स्याङ्जा पेल्का चौरकामा जन्मेर अमेरिका पुग्नुभयो र अमेरिका पुगिसकेपछि उहाँको योगदान, उहाँको भूमिकालाई कदर गर्दै त्यहाँको एसिया प्रशान्त अमेरिकी मामिला आयोग वासिङटन स्टेटको आयुक्तमा उहाँ 2014मा मनोनित हुनुभएको छ र आज हामी उहाँसँगै त्यसका सेरोफेरोमा रहेर र नेपालीहरूको अमेरिकामा जीवनको सरोकारलाई लिएर आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले अघि पनि भनिसकेँ, मोहन गुरुङ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कति लामो समयपछि नेपाल फर्किनुभयो, यो के के हो? या यहाँले उच्च पद पाइसकेपछि चाहिँ पहिलोचोटि नै होला है?
हजुर हजुर, पहिलोचोटि।
कस्तो अनुभव गरिराख्नु भएको छ? नेपाल आउनुभयो होइन, नेपालको आफ्नै परिवेश छ, आफ्नै परिस्थिति छ, कस्तो अनुभव भयो यहाँ अमेरिका पुगेर एउटा होइन एउटा नेपालीहरूमा पहिलोचोटि उच्च पद पाउने एउटा व्यक्तित्व, कस्तो अनुभव भइरहेछ?
अनुभव डेफिनेटली अब कुनै चिजहरू पाउँदाखेरि खुसी नै भइन्छ र एउटा खुसीमा पनि के हुन्छ भन्दाखेरि अब आफ्नो एउटा भविष्यको उज्यालोको खोजीमा दौडिरहँदाखेरि कुनै चिज सानै चिज भेट्दाखेरि पनि रमाइलो हुँदो रहेछ र साथसाथै नेपालको आफ्नो जन्मभूमिको पनि माया हुँदाखेरि दुवैतिरको रिप्रेजेन्टेटिभ हुन पाउँदाखेरि बढी खुसीको अनुभव हुँदो रहेछ।
भनेपछि एकातिर नेपाल होइन, जस्तो मैले अहिले ठ्याक्कै जान्न चाहेको चाहिँ तपाईँले त्यहाँ एउटा उच्च पद पाउनुभयो, त्यसपछि नेपाल फर्किएपछिको अनुभूति चाहिँ कस्तो रह्यो त भनेर जान्न खोजेको।
ए अहिले चाहिँ धेरै जसो साथीहरूले कता कताबाट थाहा पाउनु भएको रहेछ। म खासै अरू साथीहरूसँग उस के अरे कन्ट्याक्टमा थिएन, तर आउँदै गर्दाखेरि म दुई चारजना साथीहरूसँग भने, ल साथीहरू म नेपाल जाँदैछु, म एक दुई हप्तापछि फर्कन्छु भनेर। फर्कने त्यो सिलसिलामा साथीहरूले कता कताबाट हाम्रो साथीहरू यस्तो यहाँबाट आउँदै हुनुहुन्छ, त्यहाँ भेट्नु होला भन्ने कुराहरू भयो। वास्तवमा चाहिँ कुनै अफिसियल उसमा आएको थिएन, एउटा पारिवारिक आफ्नै एउटा व्यक्तिगत घुमफिरको लागि आएको थिएँ र बडो रमाइलो अनुभव भइरहेछ भनौँ।
हजुर, एउटा आयुक्त होइन, एकजना आयुक्तले खास गरेर निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के रहेछ? जस्तो तपाईँले यो खालको जिम्मेवारी पाउँछु भनेर कुनै त्यस्तो तपाईँले त्यस्तो सोच्नु भएको थियो? तपाईँले समाजसेवाको क्रममा त धेरै काम गर्नुभएको छ, हामी त्यो पछि पनि कुराकानी गरौँला। तथापि एउटा त्यो एउटा जिम्मेवारीमा पुग्दाखेरि खास गरेर त्यो भूमिका निर्वाह गरिरहँदाखेरिको कस्तो अनुभव भयो? खास गरेर अमेरिका जस्तो होइन विश्वमा एउटा साम्राज्य रहेको, विश्वमा एउटा शक्ति रहेको शक्तिशाली देशको एउटा स्टेटको चाहिँ एउटा आयुक्त हुँदै गर्दाखेरिको अनुभूति कस्तो रह्यो?
म खासमा यो पाउलै भनेर त्यस्तो किसिमको केही पनि थिएन, तर समाजमा लाग्दै गर्दाखेरि अरू समाजसँग पनि हामीले एउटा नेतृत्व गरेर त्यहाँको समाजसँग पनि हामीले एउटा रिलेसनसिप राख्नुपर्छ भन्ने कुरा मलाई जहिले पनि लागेको थियो। किन भन्दाखेरि हामी जब अर्कै देशमा गइसकेपछि त्यहाँको नियम कानुन के हो कसो हो त्यो कुराहरू बुझ्यौँ भने आउने साथीहरू अथवा भविष्यमा आउने जुन अरू नेपालीहरूलाई पनि सजिलो हुन्छ भनेर जहिले पनि म उहाँहरूको प्रोग्राममा पहिले पहिला आफै गइन्थ्यो, पछि पछि बोलाइन्थ्यो।
जाँदै गर्दा त्यहाँको मेयर, त्यहाँको काङ्ग्रेसम्यान, त्यहाँको रिप्रेजेन्टेटिभ, त्यहाँको गभर्नरहरूसँग मिल्ने मौका भयो। अनि त्यही कुराबाट मेरो पनि परिचय हुँदै गयो। अनि मेरो पनि अब परिचयहरू दिँदै गरेँ, म यस्तो गर्छु यस्तो गर्छु, मेरो परिवार यहाँ यस्तो, त्यो पारिवारिक कुराहरूबाट नै वास्तवमा सुरु भएको।
भनेपछि तपाईँको त्यस्तो कुनै पोलिटिकल इन्फ्लुएन्सहरू भन्दा पनि तपाईँको योगदानलाई हेरेर अहिले जुन ओहदामा पुग्नुभयो तपाईँको कन्ट्रिब्युसनलाई नै हेरेर त्यो काम भयो भन्ने कुरो, त्यो नियुक्ति भयो भन्ने कुरो भयो होइन?
हजुर, एक किसिमले
जस्तो के काम गर्नुभयो जस्तो जसका कारणले गर्दाखेरि तपाईँले एउटा होइन एउटा उच्च पद, एउटा सम्मानित पदमा पुग्ने अवसर पाउनुभयो, के गर्नुभयो खास गरेर त्यहाँको जुन समाजका निम्ति होइन, त्यहाँको समुदायको एउटा उत्थानका निम्ति होइन, तपाईँ नेपाली सियाटल समाजको चाहिँ संस्थापक पनि हुनुभयो होइन, लगायत तपाईँ अहिले युवा पिँढीलाई कम्तीमा गएर एउटा संस्कार संस्कृतिको कम्तीमा जागरण गर्नुपर्छ भनेर पनि सन्देश पनि प्रवाह गरिरहनु भएको छ।
हजुर।
तपाईँले खास गरेर के गर्नुभयो र मैले यो पद पाएँ भन्ने जस्तो लाग्छ नि, एउटा सेयर गरौँ न।
त्यो त्यही त खासमा अघि मैले भनिसकेँ, कुनै पनि पद पाउँला भन्ने आशाले गरिएको थिएन। जस्तो मैले पहिला एउटा बितेको कुराको अलिकति अनुभव गरेको थिएँ। जस्तो काठमाडौँमा आएर पढ्दाखेरि म असनमा बस्थेँ, असनमा हराउने, यता भीमसेन टोल गयो भने त्यहीँ हराउने। त्यो बेला मैले मेरो जिजु बाजेलाई दोष दिन्थेँ, हो हाम्रो बाउ बाजेले यहाँ एउटा काठमाडौँमा केही गरिदिएको भए हामीले कति सजिलो हुन्थ्यो भन्ने मैले दोष दिएको थिएँ। म अहिले चाहिँ अमेरिका जस्तो ठाउँमा बसेर पनि भोलि के गरेन भने मेरो भोलि छोरा नातिले फेरि मलाई पनि सराप्ने छ भन्ने त्यो एउटा मेरो मनमा थियो। त्यो कहाँबाट कसरी हुन्छ भन्ने कुरा जहिले पनि सोच्थेँ र त्यहाँको कम्युनिटीका लिडरहरूसँग भेट्दै जाँदाखेरि यो गरियो। त्यो नेपाल सियाटल सोसाइटीको एउटा स्थापना गरियो। नेपाल र अमेरिकाको एउटा रिलेसन राख्नु पऱ्यो भने नेपाल ग्लोबल ट्रेड युएसए भन्ने एउटा खोल्ने जुन नन प्रफिट, जसबाट चाहिँ नि अरू ट्रेडका कुराहरू अनि नेपालको बारेमा अनि कुराहरू गर्ने गर्थेँ। अनि त्यसैबाट गर्दै जाँदाखेरि कम्युनिटीमा चाहिँ नि इन्भल्भ हुने, कहिले त्यहाँ र्यालीहरू भइरहेको हुन्छ, प्रोटेस्टरहरू भइरहेको हुन्छ, त्यो बेलामा पनि मलाई निम्त हुन्थ्यो। म नेपालीहरू जाँदैन थिएँ, म एक्लै जान्थेँ। कहिले कहिले इमिग्रेसन रिफर्मको कुराहरू हुने बेला नेपालको एउटा झन्डा बोकेर म एक्लै जान्थेँ। अनि त्यसरी गर्दै जाँदाखेरि अनि हरेक अनि एसियनहरूको कुनै पनि फङ्सन भएको बेलामा म गइरहेको थिएँ। त्यही उसमा उहाँहरूले कुराकानी गर्दै जाँदाखेरि अनि त्यसरी नै मेरो सुरु भयो। खासै ठुलो काम गरे त होइन, तर काम गर्दै जाँदाखेरि र मेरो जुन पहिलो कुराहरू इभ्यालुएसनहरू भयो होला जस्तो लाग्छ, त्यसैको आधारमा एउटा कमिसनरको पोजिसन चाहिँ नि गभर्नरबाट नियुक्त भयो भन्नुपर्छ।
जस्तो यो भूमिका चाहिँ के हुन्छ, तपाईँहरूको जिम्मेवारी के हुन्छ? खास गरेर अब तपाईँहरूले यो एसिया प्रशान्त क्षेत्रको लागि मात्रै हेर्ने हो कि समग्रमा त्यहाँ एउटा होइन गभर्नरको अन्डरमा रहेर एउटा खालको भूमिका निर्वाह गर्ने हो या के हो भूमिका चाहिँ तपाईँहरूको?
खासै गरेर के हो भन्दाखेरि यो एसियन कन्ट्री त भइहाल्यो, त्यसो भने पेसिफिक आइल्यान्डरहरू जुन वासिङटन स्टेटमा बसोबास गरिरहनु भएको छ, उहाँहरूको समस्या जस्तै हाम्रो बेसिकली हेल्थ, इकोनोमिक डेभलपमेन्ट र एजुकेसन, त्यो तिनवटालाई चाहिँ मेन फोकस गरिएको छ। र हाम्रो एसियन कम्युनिटीमा कुनै पनि त्यस्तो त्यो सम्बन्धी कुनै पनि समस्याहरू छ भने र उहाँहरूले हामीलाई बोलाउनुहुन्छ, ल हाम्रो चाहिँ यस्तो यस्तो छ, यस्तो कुराहरूको समस्या छ, हामीले यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने हुन्छ। अनि त्यही कुराहरू हामी मिटिङ बस्छौँ र त्यही कुराहरू सिफारिस गर्छौँ गभर्नरलाई। अनि त्यसैको आधारमा हाम्रो लेजिस्लेटर बडीले चाहिँ नि त्यसलाई एप्रुभ गरेपछि गभर्नरले बिल सही गरेपछि त्यो एउटा मान्यता प्राप्त हुन्छ।
ए भनेपछि तपाईँहरूले जस्तो एसिया क्षेत्रमा होइन, एसिया प्रशान्त क्षेत्र लगायत यो त्यसमा परेका समस्याहरू यो छन्, यो समस्यालाई यसरी समाधान गरिदिनु पर्यो भनेर तपाईँहरूले रिकमेन्ड गर्न पनि सकियो होइन?
हजुर,
भनेपछि सामान्यतः अहिले अब एसिया प्रशान्त लगायत अब त्यसभित्र हामी नेपाल पनि पर्यो होइन? जस्तो नेपाल र नेपालीको समस्या जुन अब सबैले सपना बुनेर पुगेका छन् अमेरिका होइन, तर अमेरिकाबाट फर्केका धेरै नेपालीले भन्छन् अमेरिका अमेरिका जस्तो छैन, त्यति सजिलो छैन भन्छ होइन।
हजुर, हजुर
खास नेपालीहरूको समस्या चाहिँ तपाईँले के देख्नुभयो? नेपालीहरू विशेष गरेर अमेरिका त जसोतसो गरेर पुग्छन्, अझ धेरै गएर लुकीछिपी पुग्नेहरूको झन् ठुलो दर्दनाक परिस्थिति छ होइन।
हजुर
के पाउनुभयो अहिलेसम्म? सरसर्ती हेर्दा तपाईँ त 1993देखि तपाईँ अमेरिकामै हुनुहुन्छ है, के रहेछ स्थिति चाहिँ?
हजुर। सबभन्दा पहिला त्यहाँ पुग्ने गाह्रो, भिसा पाउने गाह्रो, त्यसपछि त्यहाँ पुग्ने गाह्रो। कुनै चाहिँ यहाँले भन्नुभयो कुनै चाहिँ एउटा गैर कानुनी हिसाबले बसेका पनि छन् र त्यहाँ पुगिसकेपछि सबभन्दा पहिला त जागिरको समस्या हुन्छ, त्यसपछि एउटा कागजपत्र बनाउनेको समस्या हुन्छ। त्यो भइसकेपछि अनि आफ्नो घर व्यवहार, बालबच्चा, परिवार, त्यो समस्याहरू हुन्छ। त्यसपछि गएर फेरि बालबच्चा भइसकेपछि बालबच्चालाई पढाउनु पर्ने, उनीहरूको रेखदेख गर्नुपर्ने होइन। त्यो एकपछि अर्को, अर्कोपछि अर्को त त्यो थपिँदै जान्छ, त्यो जहाँ गए पनि एउटा उनै हो। तर त्यो ठाउँ भनेको गर्ने मान्छेलाई चाहिँ नि कसैले छेक्दैन।
भनेपछि त्यो एउटा अहिलेको समस्या भनेको वास्तवमा त्यहाँ सेटल हुने समस्या नै एउटा कुरो भयो होइन।
एकदम।
त्यो लगायत अरू जस्तो इमिग्रेसनको समस्याहरू हुने भए होइन, जस्तो लुकीछिपीको लागि त झनै गैर कानुनी रूपमा त्यहाँ बस्नेको लागि त झनै समस्या हुने भइहाले होइन।
हजुर हजुर
त्यो बाहेक अब जस्तो नेपाल छोडेर होइन त्यति धेरै टाढा पुगिसकेपछि एउटा खालको उनीहरूलाई आफ्नो खालको यहाँको एउटा संस्कार संस्कृति होइन, एउटा खालको त्यो खालको समस्या पनि अर्को हुन सक्ला होइन, के छ अब अरू?
हजुर। तर अहिलेसम्म मैले देखेको, मसँग एक्युरेट डाटा त छैन, तर 99% चाहिँ गइसकेपछि फर्कनलाई अलिकति मान्दैन, किनभने त्यहाँको आफ्नो एउटा स्वतन्त्रता जुन बिताइरहेको हुन्छ, आफ्नै गाडी, आफ्नै घर, आफ्नै एपार्टमेन्ट भए पनि तातो पानीले नुहाउने, भनेको बेलामा भनेको ठाउँ जान पाइने, फोनकै भरमा धेरै कुराहरू हुन्छ, इमेलको भरमा सबै कामहरू बन्छ होइन, धेरै सुविधाहरू त्यहाँ हो पाइन्छ।
हजुर।
तर पनि मान्छेलाई चाहिँ नि समस्या भनेको जहिले पनि भइरहेकै हुन्छ। यो भइसकेपछि त्यो भए हुन्थ्यो भन्छ, त्यो भएपछि त्यो भइदिए हुन्थ्यो भन्छ होइन। अनि त्यसो कहिले कहिले चाहिँ जब मान्छेहरू राइट ट्र्याकमा नपरेको पनि हुनसक्छ र त्यसमा चाहिँ अलिकति मान्छेलाई फ्रस्ट्रेसन आउने स्वाभाविक पनि हो। तर पर्सेन्टेजमा हेर्ने भने धेरै सुविधा भएको ठाउँ हो र आफैले पत्ता लगाएपछि त्यहाँ नहुने भन्ने कुरा कमै छ।
तर अब धेरै तपाईँले भन्नुभयो एउटा खालको सेटल भइसकेपछि आफ्नो हिसाबले बस्न सजिलो होला, सुविधा छ, तर कतिपयलाई नेपालीहरू त्यहाँ गइसकेपछि साह्रो गाह्रो अप्ठ्यारो नै पर्न सक्छ है।
हजुर
त्यतिखेर तपाईँको भूमिका के हुन्छ? जस्तो मैले जान्न चाहेको कुनै समस्या पर्यो भने तपाईँले के कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर।
कुनै छ सम्भव छ?
मसँग जहिले पनि अहिले धेरै कम भयो, पहिला पहिला जुन म त पहिलोको मान्छेहरू हुँदाखेरि मेरो एउटा कोठामा एक दिनमा 21 जनासम्म सुताएको छु, सधैँ होइन तर एक दिन चाहिँ नि, न त 4-5 जना जहिले पनि हुन्थ्यो। अनि एयरपोर्टमा आयो भनेपछि लिन गयो, त्यहाँ पुऱ्याउनु जाने, अनि मसँग सल्लाह लिएपछि तपाईँ के कति कारण आउनुभयो, के को लागि आउनुभयो, कोही विद्यार्थी भएर आएको हुन्थ्यो भने कुनै चाहिँ भिजिटर भएर आउनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई चाहिँ नि जब यहाँ चाहिँ नि अमेरिकामा बस्ने भन्ने जस्तो कुरा सुनेपछि सबभन्दा पहिला कागजपत्रहरू गराउनुहोस् होइन। त्यसपछि पहिला पहिला त सोसल सेक्युरिटीहरू लिन पाइन्थ्यो, मैले सबभन्दा पहिला त्यो लिन लगाउँथेँ। अनि ड्राइभर लाइसेन्स बनाउन लगाउँथेँ, एउटा आइडी बनाउन लगाउँथेँ। अनि बिस्तारै बिस्तारै त्यो चिजहरू कहाँ जागिर कहाँ पाउने होइन, हामीले जागिर खोज्न जाने त्यो इन्डियन पाकिस्तानी यिनीहरूकै हो अनि रेस्टुरेन्टमा अनि त्यो ग्रोसरी स्टोरमा त्यहाँ लैदिने। पछि पछि कस्तो पनि भयो भन्दाखेरि एकजनाले जागिर पायो, एउटा रेस्टुरेन्टमा पायो, फेरि उसको मान्छे आउँदो रहेछ, अनि उसलाई भन्दाखेरि ल फलाना गएर भेट्न उसले मिलाइदिन्छ भन्ने पनि हुने है। यस्तो किसिमकोहरू भइरहेको थियो। बेसिकली चाहिँ त्यो अब पहिला आउँदाखेरि बस्नुको समस्या हुन्छ, खानाको समस्या हुन्छ, जागिरको समस्या हुन्छ। त्यसपछि बिस्तारै 2-4 महिनापछि सेटल हुँदै जान्छ। त्यो चाहिँ खासै ठुलो कुरो चाहिँ नि हो जस्तो लाग्दैन मलाई।
ए अहिले भनेपछि तपाईँ कहाँ अप्ठ्यारो पऱ्यो, साह्रो गाह्रो पऱ्यो भन्ने मान्छेहरू कमै छन् उसो भए।
छ, धेरै कम छ। अलि पऱ्यो भने कस्तो हुन्छ, कहिले जेलमा परेकोहरू हुन्छ होइन।
ए
अब कतिपयजनालाई आफैले गएर निकालियो। त्यसपछि निकाल्ने बेला पनि कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि त्यो बेल दिने पैसा हुँदैन, कहिले कहिले आफैले पकेटबाट हालेर निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो एउटा दुइटालाई मात्रै
जस्तो त्यस्तो त्यस्तो उदाहरणहरू छ जस्तो तपाईँले त्यसरी चाहिँ आफैले पकेटबाट पैसा हालेर होइन उनीहरूको उद्धार गर्नुभएको त्यस्तो
छ। अझै पनि अब त्यो भाइहरू निकालेर बिस्तारै मलाई पैसा तिर्दै पनि छन्।
ए अँ, भनेपछि यो कस्तो हुँदो रहेछ, जस्तो मान्छेलाई नेपालमै परेको बेला सहयोग गर्ने कुरा त सबै चिनजानका हुन्छन्, सबै ऊ पनि भयो होइन, विदेशमा पुगेर अप्ठ्यारो परेको मान्छेहरूलाई सहयोग गर्दाको प्रतिक्रिया कस्तो पाउनुभयो त्यतिखेर, के भन्छन् उनीहरू?
हजुर हजुर। खै यो व्यक्तिमा पनि भर पर्छ होइन। अब मेरो पनि सानोतिनो त्यहाँ बिजनेस थियो, अनि एकजना दुईजना भनौँ, नाम चाहिँ नभनौँ, अब जेलबाट निकालेँ, सारा चिज गरेँ, अनि मैले चाहिँ नि अब कामहरू लगाइदिएँ, यताउता गरेँ, अनि पछि ग्रिन कार्ड भएपछि अनि सुइँकुच्चो ठोकेको पनि भेटियो है। तर जे होस् अब एउटा व्यक्तिको भविष्य बन्यो होइन, उसले सोचियो, उसले जे देखे त्यही गर्यो, त्यो पनि ठिकै छ। तर मेरो आफ्नो गर्नुपर्ने धर्म चाहिँ नि त्यो कन्टिन्युटी नै।
उनीहरूले के भन्छन् जस्तो त्यसरी तपाईँले उद्धार गर्नुभएपछि एउटा खालको हुन्छ नि, एउटा खालको मान्छेमा प्रतिक्रिया आउँछ नि, जस्तो धेरै टाढा पुगेर अप्ठ्यारो परेको, त्यो अप्ठ्यारो परेको बेलामा चाहिँ एउटा साथ सहयोग पाइसकेपछिको प्रतिक्रिया चाहिँ के हुन्छ उनीहरूको विशेष गरेर?
हजुर। पहिला पहिला त एकदमै रुन्छ सुरुमा, ल हजुर हाम्रो कोही पनि छैन, यो छैन त्यो छैन भन्छन्। अनि पछि भइसकेपछि अहिलेको जुन दुई त्यसपछि आएर बिर्सिन्छन् होइन। हुन त हुन पनि होला, उनको पनि परिवार होला, उनीहरूले पनि अर्को ठाउँमा यहाँभन्दा राम्रो छ भन्ने सोचे होला। तर अहिले चाहिँ दुईजना भाइहरू अरू स्टेटबाट, मेरो आफ्नो स्टेटमा भएदेखि बढी सजिलो हुन्थ्यो मलाई, तर अरू स्टेटमा बाट निकालेपछि पनि म कहाँ आएर अब हाम्रो चाहिँ यस्तो हाम्रो जिन्दगी कहाँ पुग्थ्यो, हजुरले गर्दाखेरि हामी यस्तो भयौँ, अब हामी हजुरको ऊ बिना हामी कतै पनि जान्नौँ र हामी त्यही पहिला आफूले जे जस्तो गरे पनि माफ माग्ने त छँदैछ, त्यसमा पनि अब यहाँकै उसमा बसेर हामी काम गर्छौँ भनेर पनि फर्केर आएँ। अनि which is good. अनि त्यस्तो पनि छन्, तर धेरै जसो नि के हुन्छ भने एकचोटि आफ्नो कामहरू सिद्धिएपछि फर्केर आउने चलन चाहिँ नि कमै देखाएको छु मैले।
बिर्सिन्छ। ओहो, त्यसो हुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई आफैलाई? एउटा हिसाबले अप्ठ्यारोमा परेको बेला साथ दियो होइन, त्यसपछि गएर बिर्सिनेहरू पनि हुँदा रहेछन् होइन, त्यस्तो हुँदा चाहिँ त्यस्तो परिस्थिति आउँदाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
एउटा समाजसेवी होइन, एउटा सोसियल वर्करको हिसाबले नि कस्तो फिलिङ हुन्छ तपाईँलाई?
फिलिङ त डेफिनेटली चाहिँ नि त्यो मान्छेहरू गए पनि अथवा सल्लाह गरेर होइन म यस्तो गरेर जान्छु भन्दाखेरि त्यो एउटा अन्डरस्ट्यान्डिङ कुराहरू हुन्छ। तर थाहा नदिकन जाँदाखेरि के कति कारणले यस्तो भयो त होइन, मैले चाहिँ त्यो उनीहरूलाई राम्रो ट्रिट गरेन कि, मैले उनीहरूलाई कुनै के कमजोरी गरेँ कि होइन भन्ने एउटा हुँदो रहेछ। तर पछि गएर के हुँदो रहेछ भने जब मैले उनीहरूसँगबाट कुनै एक्सपेक्ट नै गरेको छैन भनेपछि मैले किन उ गर्ने, एउटै हातको पाँच औँला त बराबर हुँदैन भने संसारभरिको मान्छेको सबैको चाहिँ एउटै विचार हुन्छ भन्ने कुरो हुँदैन। त्यसो भएको हुनाले उसले जे देख्यो उसले जे गर्यो ठिकै गर्यो भने त्यो उसको काम हो, उसलाई कन्ट्रोल गर्ने मेरो काम चाहिँ होइन, मैले रिक्वेस्ट गर्ने हो, आफूले गर्नुपर्ने धर्म आफ्नो कर्तव्य के हो त्यो चाहिँ गर्ने हो। त्योभन्दा पछाडिको कुरा अब उनीहरूको कुरा हो।
भनेपछि अहिले पनि अमेरिकामा कुनै समस्याहरू त्यस्तो पऱ्यो भने तपाईँले गर्न सक्ने ठाउँबाट सहयोगहरू गर्ने अहिले पनि गरिराख्नु नै भयो होला है तपाईँले, के के छ?
हजुर, मैले सक्ने कुराहरू जस्तो कहिले कहिले सिफारिसहरू गर्न सकिन्छ, जस्तो हिजो मात्रै एउटा आएको थियो सिटिजनसिपको लागि गर्नुपर्ने सिफारिस चाहियो भने मैले यहाँबाट गएर हिजो पठाइदिएँ
ए
होइन। अनि अस्ति कहाँको ट्याक्सेस कतातिरको साथीहरू त्यो अलिकति आर्थिक समस्या भएको छ भने त आर्थिक समस्या त मैले गर्न त गाह्रो हुन्छ होइन। अब मेरो स्टेटमा भएको दिन त्यहाँको ग्रिन कार्ड भएको हो भने उनीहरूलाई स्कलरसिप मिलाइदिने अथवा त्यहाँ लोन मिलाइदिने कामहरूमा बोल्न सक्छु म, तर मैले ग्यारेन्टी दिन त सक्दिनँ र पकेटबाट चाहिँ नि दिने भन्ने कुरा अलिक गाह्रै कुरा हो। मैले धेरै त होइन, दुई चारजना त गरेको छु, तर सधैँ गर्न चाहिँ सक्ने मेरो पनि त ठाउँ हुनु पऱ्यो होइन, गर्छु मात्रै भनेर भएन।
सधैँ गर्न सक्ने कुरा पनि भएन होइन।
अनि अहिले पनि त्यस्तो कुराहरू आइरहेको छ, मलाई इमेलमा आइरहेको छ होइन, यस्तो चाहियो उस्तो चाहियो भनेर आएको छ। अनि त्यसले गर्दाखेरि म सेवा गर्न पाउँदाखेरि र पछि गएर तपाईँले गर्दाखेरि हामी यस्तो भयो भन्दाखेरि एकदमै ठुलो पुरस्कार दिए जस्तो चाहिँ नि फिल हुँदो रहेछ।
भनेपछि एउटा जस्तो हामीले सबैजना मान्छे एउटा हिसाबले अमेरिका जाने भनेपछि कमाउनको लागि जाने भन्छन् होइन, एउटा अवसरको खोजीको लागि जाने भन्छन्, तथापि अमेरिका गएर सेवा गर्ने मान्छेहरू पनि रहेछ है, जस्तो तपाईँ जस्तै व्यक्तित्वहरू, जसका कारणले गर्दाखेरि एउटा नेपालीलाई एउटा नेपाली एकजना व्यक्ति मात्रै नभएर एउटा मुलुककै प्रतिनिधित्व जस्तो हिसाबले तपाईँले एउटा आयुक्तको भूमिका पाउनुभयो नि।
हजुर हजुर हजुर।
जस्तो नेपाल सरकारले चाहिँ तपाईँसँग कुनै त्यस्तो विषयमा छलफल गर्छ जुन विषय अमेरिकामा गएर नेपालीहरूले समस्या परेको छ त्यो विषयमा कसरी सेटल गर्न सक्ला होइन, अझ तपाईँकै स्टेटमा समस्याहरू परेको छ त्यसमा कसरी समाधान गर्न सक्छ भन्ने विषयमा कुनै त्यस्तो परामर्शहरू गरेको छ?
त्यस्तो चाहिँ नि सरकारको तर्फबाट त्यस्तो केही पनि भएको छैन, व्यक्ति तर्फबाट चाहिँ नि प्रायः जसो भइरहेको हुन्छ। अस्ति पनि हिजो अस्ति पनि यो कुराहरू भइरहेको थियो। नेपाली भाषाको जुन वासिङटन स्टेटमा जुन हाम्रो रिकगनाइज भयो हाई स्कुलसम्मको लागि, त्यो बारेमा आज बिहान पनि एउटा इन्टरभ्यू थियो, यस्तैहरू भइरहेको थियो। त्यो समेत सरकारबाट सायद सरकारमा पुगेको छैन होला होइन। त्यो मैले सरकारसँग भन्छु भनेर गरेको पनि होइन, अनि मेरो आफ्नो किसिमले गर्दै गरेको कुरा हो। र त्यसले गर्दाखेरि जब एउटा कुरा के हुँदो रहेछ भने मलाई यस्तो गरिदिएपछि मलाई यस्तो भयो हुन्थ्यो भन्ने आशा नभएपछि खासै केही फरक नपर्दो रहेछ। त आशा गरेपछि त्यो कुरा भएन भने अलिकति केही फिलिङ हुन्थ्यो होला, तर आशा नगर्दाखेरि त्यो कुराहरू चाहिँ नि खासै मलाई भएको छैन। गर्न पाउँदाखेरि आफूलाई खुसी नै लाग्छ।
जस्तो त्यो ठिक छ, अमेरिकामा बसेर तपाईँले धेरै खालको एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, त्यसको त पुष्ट्याइ नै भइसक्यो होइन। अब आफ्नो जन्मभूमि होइन, कर्मथलो त्यहाँ भए पनि जन्मभूमि यहाँ हो होइन, यहाँ त तपाईँले बिर्सिनु भएको छैन, त्यही नबिर्सिनु भएको भएर तपाईँ अहिले नेपालमा हुनुहुन्छ, हामी तपाईँसँग संवाद गर्ने एउटा अवसर पाइरहेछौँ भने अब जन्मभूमिको लागि के गर्ने भन्ने त्यस्तो केही छ सोच, प्लानिङ यस्तो यस्तो केही भयो?
हजुर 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 हजुर। अब सबभन्दा मैले एउटैले चाहिँ नि गर्न सक्ने खास मैले केही पनि देख्दिनँ, तर मैले के देख्छु भन्दाखेरि जति हामी विदेशीका छौँ, पहिलेदेखि मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि तपाईँ एकजना विदेशमा हुनुहुन्छ भने तपाईँले नेपालमा एकजनालाई मद्दत गर्नुहोस्। तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको परिवार। हामी 5 लाख 10 लाख मान्छे विदेशमा छौँ भने 10 लाख परिवारको सुध्रियो भने देश आफै सुध्रिन्छ। पहिला तपाईँ आफ्नो टेक केयर गर्नुहोस् होइन, त्यति मात्रै गरे पनि पुग्छ। हामीले चाहिँ नि यत्रो यत्रो चाहिँ नि मल बनाइदिन्छु, यत्रो पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, जुन बनाइदिन्छु भने त्यो खालको कुराभन्दा पनि सानो सानो एउटा काम गरौँ एउटा। र दोस्रो कुरो, अहिले हामीले अहिलेसम्म जुन जति पनि कुराहरू सिकियो, राम्रो कुराहरू सिकियो, नराम्रो कुराहरू सिकियो, अब हाम्रो काम के हो भने त्यसलाई छनौट गरेर यो नराम्रो कुराहरू रहेछ, आफ्नो साँची राखेर यो कुराहरू मैले आज यहाँ रोक्नुपर्छ भन्ने एउटा त्यो लिएर नराम्रो कुराहरू सकेसम्म हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ त्यो पोल्युटेड पारिदिएन भने पनि त्यसले भविष्यमा चाहिँ राम्रो हुनेछ भन्ने मैले त्यो विश्वास गरेको छु।
हो, भनेपछि तपाईँ आफ्नै पहलमा चाहिँ अहिले नेपालमा केही त्यस्तो केही गरिराख्नु भएको छ, के त्यस्तो केही छ योजनाहरू गर्ने योजना?
जस्तो अहिले यो भूकम्पको बेलामा चाहिँ गरियो, यहाँ एउटा रामेछापमा एउटा धादिङतिर पनि एकजना बहिनीले गरिरहनु भएको थियो, त्यसमा अलिकति मद्दत गरेँ। अनि गाउँतिरको स्कुलमा त्योहरू गरेँ। त्यसपछि गएर हामीले चाहिँ नि संस्थागत हिसाबले पनि झन्डै 1 लाख, झन्डै करिब करिब 2 लाख डलर जति उठाएर पनि पठाइयो होइन। अनि अहिले चाहिँ गाउँमा एउटा स्कुल भवन र त्यो बाटोको कुराहरू भइरहेछ र म पर्सि फ्राइडे जान्छु एकछिन हेरेर अनि के गर्न सकिन्छ त्यो पनि एउटा हेर्दैछु, तर कुनै त्यस्तो उहरू भइसकेको छैन।
अब त्यही त, तपाईँ एउटा अमेरिकामा एउटा होइन कमिसनर हुनुहुन्छ, नेपाल सरकारले तपाईँहरूसँग जस्तो समन्वय गरेर होइन कूटनीतिक ढङ्गले केही कामहरू गर्न सक्ने ठाउँ रहन्छ कि रहँदैन?
जरुर रहन्छ। मोस्टली चाहिँ नि मैले के देख्छु भन्दाखेरि त्यहाँ एम्बेसी अनि वाणिज्य दूतहरू पनि हुनुहुन्छ, उहाँहरू अधिकारी भएको हुनाले सायद उहाँहरूको थ्रुबाट भइरह्यो होला, तर मलाई चाहिँ नि थाहा छैन। पहिला त्यो कुराहरू भएको थियो, एउटा यहाँ चाहिँ नि खोल्न पायो भने राम्रो हुन्थ्यो भन्ने कुरामा, किनभने भन्दाखेरि हाम्रो एम्बेसी, राजदूतावास र वाणिज्य दूत सबै पूर्वतिर भएको हुनाले त्यो बेलामा अलिकति भएको थियो। अब चाहिँ सायद हाम्रो त्यहाँ पनि छिटै वाणिज्य दूतको अफिस खोल्छ होला, खोलेपछि अलिक सजिलो होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको त करिब करिब अब आयुक्तको पदावधि पनि सकिन लाग्यो है, यो बिचमा जति जति भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्न सक्यो भन्ने लाग्छ कि लाग्दैन, के छ?
हजुर, मैले त्यो त डेफिनेटली त्यो सहयोग चाहिँ हुँदैन।
हामीले त्यो कुराहरू चाहिँ पनि गरिराखेकै हो। अस्ति भर्खर मात्रै गभर्नरसँग भेट हो, म आउनुभन्दा झन्डै 10 दिन जति अगाडि। अनि र हाम्रो त्यो कापाको बारेमा कुराहरू भयो, कस्तो भइरहेछ भन्थ्यो, अब राम्रो भइरहेछ। अनि अब अर्को उसको लागि म फेरि अर्को एउटा के अरे एक टर्म हुन्छु या हुँदैन, अहिले चाहिँ कन्फर्म चाहिँ छैन।
तपाईँको जुनमा सकिने छैन?
जुनमा
भनेपछि थपिने सम्भावना नै हुने भयो।
हामीहरू 3 टर्म खान पाउँछौँ, तर हामीभन्दा पछाडि धेरै मान्छेहरूको लाइन पनि लागिरहेको छ र मैले चाहिँ नि एक टर्म मात्रै गर्छु र अर्को उसमा कुनै अर्को एउटा फिल्म जानु पर्ला भनेर सोचिरहेको थिएँ, त्यो मनस्थिति बनाइरहेको थिएँ। तर त्यो अरू ठाउँमा जानको लागि अझै पनि मलाई अलिकति उयोहरू भएको छैन। त्यो हिसाबमा उहाँहरूले सोध्नुभयो भने सायद मैले एक्सेप्ट गर्छु होला।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर एउटा महत्त्वपूर्ण ओहदामा पुग्नुभएका एकजना नेपालीको हैसियतले आज हामी साक्षात्कार गर्ने एउटा जुन अवसर प्राप्त भएको छ, यो संवाद र समयका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मोहन गुरुङ, जो एसिया प्रशान्त अमेरिकी मामिला आयोगका आयुक्त हुनुहुन्छ। उहाँसँग हामीले अमेरिकामा नेपालीको समस्या र समाधान कसरी गर्न सकिन्छ र उहाँले पुर्याउनु भएका योगदानका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.